प्राय नेपालीले फोक्सुन्डो ताललाई तस्बिरमा या क्याराभान नामक चलचित्रमा मात्र देखेका छन्। हामीले पनि फोक्सुन्डोलाई देखेको त्यसरी नै थियौँ। पछिल्लो समय केही हदसम्म आन्तरिक पर्यटक बढे पनि कमै नेपाली पुगेको ठाउँ हो फोक्सुन्डो ताल।
पनि गाइज गुड मर्निङ है ल। ओए today it's Phoksundo day. Morning, morning, good morning, good morning guys. Good morning everyone. It's 5 AM. केटाहरूलाई कुरिरहेको छु मैले सबैजना आउनलाई। Hello everyone, welcome to yet another episode of Heaven is Myth Nepal Jula हाम्रो travel series, and this time we are traveling to Phoksundo. And अब आजको हाम्रो डेस्टिनेसन चाहिँ चितवनसम्म हुन्छ। And we are 5 people traveling to Phoksundo this time. We have Sonam, Amir, Prasanna, Prem and me, and we will be joined by Thupsang in Juphal. Thupsang चाहिँ हाम्रो लोकल हो, डोल्पाको लोकल हो एकजना।
सधैँ चाहिँ हाम्रो यात्रा काठमाडौँको व्यस्त सडकबाट सुरु भयो। केही बेर यात्रा गर्ने, थोरै विश्राम गर्ने र चिया खाजा खाँदै फेरि यात्रामा अघि बढ्ने हाम्रो पुरानै बानी हो। भनिन्छ नि, नानीदेखि लागेको बानी भनेर, हो त्यस्तै।
मुगलिनबाट कति टाढा हो रे? अनि आज चाहिँ हामी खाना चाहिँ अमिरको घरमा खान्छौँ। हाम्रो मुगलिनबाट 7 किलोमिटर उता पोखरातिर जानुपर्छ उसको घर पुग्नलाई चाहिँ। Let's eat खाजा।
खाजा खाइभरि हामी पृथ्वी राजमार्गको बाटो छिचोल्दै अघि बढ्दा हाम्रो मन भने फोक्सुन्डोको निलो पानीको कल्पनामा बारम्बार रमाइरहेको थियो। हामीलाई यदि जादु आउने भए चुट्की बजाएर हामी फोक्सुन्डोको किनारमा प्रकट हुने थियौँ। तर गन्तव्य पुग्नु अघि यात्रा जरुरी हुन्छ। यात्रा एक हिसाबले गन्तव्यकै एउटा बाटो हो र यसलाई मन खोलेर स्वागत गर्नुको अर्को विकल्प नहुने रहेछ।
हामी चाहिँ अब अमिरको घरमा खाना खान गइरहेको छौँ। सो अलिकति अगाडि लगभग 7 किलोमिटर्स अगाडि यतातिर हाम्रो पोखरा जाने बाटोतिर हो अमिरको घर चाहिँ। अनि त्यहाँ जान्छौँ। अब अमिरले अब आज हुन्छ नि, अब अमिरको फ्यामिली मेम्बर्सले हामी इन्भाइट गर्नुभएको थियो। अनि it's really nice to meet होइन टिम मेम्बर्सको फ्यामिली मेम्बर्स। एन्ड भनौँ न अब त्यहाँ गएर हामी खानासाना खान्छौँ। Will meet them. अनि एकछिनपछि will move towards our destination Chitwan. See you.
मुगलिनबाट पोखरा जाने बाटो समाएर केही बेर यात्रा गरेपछि हामी गोर्खास्थित अमिरको घरमा पुग्यौँ। साथीको घरको मिठो मेजमान र न्यानो सद्भावले हामीलाई यात्राको लागि थप ऊर्जा दियो।
भर्खरै हामी अमिरको घर आइपुग्यौँ होइन,
अहिले हामी गोर्खा
गोर्खामा छौँ। This is the first time म गोर्खामा आएको।
बाटो नपरी नै हामी छिर्यौँ होइन।
बाटो नपरी हामी छिर्यौँ। अब हामी खाना खान्छौँ होइन, भित्र जाउँ अब। मम्मी बाबा ए बुहारी के छ?
ठिक छ दाइ। मेरो छोरी।
कति क्युट हो के, कति क्युट हो के। फर the first time गोर्खामा मैले खाना खाइरहेको छु। खानासाना खाएर will move towards our destination today. यो मोमो चाहिँ हाम्रो लागि बाटोमा कोसेली हो। अमिरको घरबाट हामी बाटोमा अब खान्छौँ भोक लागेको बेलामा मोमो। त्यही हो। मिठो खाना खुवाउनु भयो अमिरको यहाँ ड्याडी मम्मी भाइ बुहारी सबैजना मिलेर। Thank you so much to them.
Blessed Midwest, I am held by the forest where I go for rest, and washed by the waters of Lake Michigan. And wherever I go, I will return again to my Midwest, the blessed Midwest.
पहिलो दिनको हाम्रो गन्तव्य चितवनको थारू कम्युनिटी लज थियो। सिमसिम पानी परेको बेला एक एक कप मिठो चियाले जिउ ततायौँ। गाडीमा बसेर तराईको मिठो हावा खायौँ।
And I breathe in the
तराईका हरिया फाटमा मन डुलायौँ र मायावी देखिने सूर्यास्तलाई चिर्दै यात्रा जीवित राखिरह्यौँ।
and washed by the waters of Lake Michigan. And wherever I go, I will return again to my Midwest, the blessed Midwest.
आउनुहोस्, तपाईँ हजुरहरूलाई स्वागत छ। आउनुहोस् हाम्रो थारू कम्युनिटी लजमा। अलिकति अबेला आइपुग्नु भयो, अँध्यारो भयो, त्यति राम्रोसित देखिएन। भोलि बिहान राम्रो देखिन्छ अब।
हाम्रो यो एउटा फिचर्स भनिदिनु त रुमको नाम के अनुसार छ अरे?
रुमको नाम हाम्रो लोकल यहाँ भनौँ न कम्युनिटी बेस्डको भनौँ लोकल वुमन एम्पावरमेन्टको लागि लोकल मान्छेको नाममा छ रुम। जस्तै गङ्गा छ, रतोई छ, जस्तै हामी अहिले गङ्गामा छिरिरहेछौँ। Welcome to Tharu community lodge guys, whenever you are here, visit this place.
हे भन सोल्टी बरोबर नढाटी लेकाली हे हे चोयाको डोको सानो माया हे हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाटी हे भन सोल्टी।
थारू कम्युनिटी लज पुगेर मात्र त्यस दिन हाम्रो यात्रालाई अल्पविराम लाग्यो। थारू कम्युनिटी लजको बसाई एकदमै आरामदायक रह्यो। अर्को दिन बिहानै उठेर ल्याएका सामान र क्यामेराहरू गाडीमा राखेर हामी निस्क्यौँ बुद्धभूमि लुम्बिनीतर्फ। बाटोमा खोलामा नुहाइरहेका केटाकेटी, स्कुल जान गाडी पर्खिरहेका केटाकेटी र बाबाको काँधमा बसेर सहर निहाल्दै गरेको केटो देखेर बालपनका सम्झना हाम्रा अगाडि छताछुल्ल भएर पोखिए। लुम्बिनीसम्मको यात्रा तिनलाई नै समेट्दै बितायौँ हामीले।
हामी दाउन आइपुग्न लाग्यो, एकदम धुलो बाटो छ, त्यही हो, अब धुलो खाइन्छ।
बस्यो कि तल रुखमै छ, राम्रो केही त्यो हुन्न त।
म चढ्छु।
भर्खरै हामीले ड्रोन क्र्यास गर्यो प्रेम भाइले, हामी कराइरहेको थियौँ। ड्रोन खोज्नु गइरहेको छौँ। कहाँ छ ओइ भेट्यो?
सबै भाँचेछ है, यहाँको प्रोपेलर चारवटै गएछ, यो पनि भाँचेछ है, यो बाहिर निस्केको थियो, यसलाई भर्खर टालेको, यसलाई
प्रोपेलर सबै गयो चारवटै। हाल्यो हो।
गर्यो डन।
भइरहेको छ यस्तो क्र्यास होइन। अब it's never easy to shoot यसरी ट्राभल भिडियोज, because भनौँ न to find that perfect shot होइन, you need to shoot होइन। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ क्र्यास हुन्छ। अहिले भर्खरै हामी दाउनेमा खानासाना खाएर we are heading towards Lumbini. पानी एकदम परिरहेछ, but Sonam Gear is here to rescue. अहिले भर्खरै हामी भुमही भन्ने ठाउँमा छौँ। भुमहीबाट यो चोकबाट चाहिँ if you take left होइन, हाम्रो भैरवा र लुम्बिनी जाने बाटो हो यो चाहिँ, यो भैरवा लुम्बिनी रोड हो। अनि if you go straight you will reach Butwal. So हामी चाहिँ बुटवल नगइकन we are taking left, किनभने we are going towards Lumbini आज र भोलि हामी त्यहीँ बस्छौँ।
कति टाढो, कति नजिक पर्छ यहाँबाट बुटवलबाट लुम्बिनी जानुभन्दा यताबाट?
यताबाट 50 किलोमिटर पर्छ यहाँबाट।
है
बुटवल पुगेर फेरि जाँदा 60 70 किलोमिटर।
हस् दाइ, धन्यवाद।
So after the crash हामीले सुपर ग्लु लगाइसकेर the drone is flying for the first time. Let's see.
तराईका समतल फाँट अनि त्यहाँको फराकिलो भूभाग देख्दा एक किसिमको शान्ति अनुभव हुने रहेछ। त्यही माथि हामी बुद्धभूमिमा टेक्दै थियौँ। शान्ति अनुभव त त्यसै हुनु नै थियो। हामी त्यस दिन अबेर साँझमा हाम्रो त्यस दिनको गन्तव्य होटल बुद्धमाया गार्डन पुग्यौँ।
Hello everyone, भर्खरै हामी बुद्धमाया गार्डन आइपुग्यौँ बाई केजिएच होइन। अनि this place lies in Lumbini. अनि such a lovely place and luxurious, एकदम दामी देखाएको छ वरिपरि होइन। I'm so excited होइन। Look at this, seeing this for the first time. It's my first time in Lumbini. अनि मेरो लागि, हाम्रो लागि welcome programme, welcome गर्नलाई प्रोग्राम भएको रहेछ। So this is a welcome drink. Such a lovely place. Cheers. Cheers. So this is our room. I will introduce our room to you all. Wow, such a lovely place. Woo!
दाइ उठ्नु उठ्नु। के छ?
ठिक छ दाइ।
Good morning.
Morning morning दाइ।
Good morning everyone. पछाडि केटाहरू फोटो खिचिरहेको छ एकदमै है, किनभने त्यो एकदम राम्रो नेचुरल रहेछ, एकदम दामी आउने रहेछ फोटोजहरू। एन्ड अब हाम्रो ब्रेकफास्ट रेडी भइरहेको छ। हाम्रो पुलको छेउमा हो हाम्रो ब्रेकफास्ट चाहिँ आज हामीले गर्ने भनेर। अहिले भर्खरै हाम्रो ब्रेकफास्ट हामीले गरिसक्यौँ। अब we are exploring Lumbini. सबभन्दा फर्स्टमा हामी मायादेवी टेम्पल जान्छौँ होला, बर्थ प्लेस अफ लर्ड बुद्ध होइन। अहिले भर्खरै हामी यो गेट नम्बर 9मा थियौँ है। अनि अगाडि गाडीभित्र छिरायौँ अनि बल्ल थाहा पायौँ कि you need to have this ticket होइन। यो चाहिँ अगाडि बस पार्कमा काट्न मिल्दो रहेछ। गाडी छिराएको चाहिँ 300 रुपियाँ पर्छ भने हाम्रो गाडी बाइकलाई चाहिँ पैसा पर्दैन रहेछ। सो सुरुमा यहाँ छिर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट रहेछ है।
लुम्बिनी बुद्ध धर्मावलम्बीका लागि एक प्रसिद्ध धार्मिक स्थल हो। यहाँ वर्षैनी हजारौं पर्यटकको भिड लाग्ने गर्दछ। भगवान बुद्धको जन्मस्थल भएका कारण यो ठाउँले बेग्लै धार्मिक महत्त्व बोकेको पाइन्छ। लुम्बिनी कपिलवस्तु जिल्लाको तिलौराकोट भन्ने ठाउँमा पर्दछ।
अन्त एक्सप्लोर गरिरहेको छौँ हामी लुम्बिनी। अब कति धेरै स्तूपाजहरू रहेछ, कति धेरै गुम्बाहरू रहेछ। सो एभ्री गुम्बा समेट्न पनि गाह्रो भयो। सो मेजर डेस्टिनेसन हामी गइरहेछौँ। Shantideep was one of them. अनि अर्को भनेको चाहिँ अब हामी मायादेवी टेम्पल जान्छौँ। के छ, तिमी फर्स्ट टाइम यहाँ आएको?
होइन, धेरै टाइमै हो। म चाहिँ 72 सालमा आएको थिएँ।
कहाँ? 72 सालमा?
हजुर, म चाहिँ 14 वर्ष।
कति वर्ष पुग्यो? लुम्बिनी नआएको मान्छेलाई के भन्न चाहन्छौ तिमीले, भन्देऊ त।
लुम्बिनी नआएकोलाई चाहिँ लुम्बिनी चाहिँ साह्रै बुद्ध जन्मेको ठाउँ हो। त्यही भएर चाहिँ सम्पूर्ण विश्वमा रहेका, नेपालमा रहेका सम्पूर्ण चाहिँ यस लुम्बिनीमा दर्शन गर्न आउनुहोस्। यहाँ चाहिँ लुम्बिनी जन्मेका ठाउँहरू, लुम्बिनीका गौतम बुद्ध पौडी खेलेका तालहरू र विभिन्न प्रसिद्ध ठाउँहरू चाहिँ अवस्थित छन्। त्यही भएर चाहिँ ढिलै नगरिकन चाहिँ आउनुहोला भन्न चाहिँ चाहन्छु।
आमा, यो भाइले त क्या खतरा बोल्थ्यो यार।
अहिले शान्तिद्वीपको अगाडि चाहिँ बोटिङ गर्न मिल्ने रहेछ। बोटिङ गरेको पैसा चाहिँ एकजनाको उता उता लगेर यता फर्काएको 100 रुपियाँ लिने रहेछ। हामी 6 जना छौँ।
दुईजना टुरिस्ट। कोनिचिवा।
म्याउ म्याउ।
त्यहाँ पछाडि नाइजेरियन। यहाँ छ हाम्रो।
थाइल्यान्ड चाहिँ पुरा त्यो बाली भन्दा नि ब्याङ्कक भाइब्स आइरहेछ है। यस्तो टक्क हेर्नु न, यो अब बुद्धिस्ट फ्ल्याग भन्छ नि त यसलाई। टक्क लगाएर अब थाइल्यान्ड पनि बुद्धिज्ममा टप भन्छ, त्यस्तै त्यस्तै भाइब आइरहेछ टक्क। पानी पनि त्यस्तै फोहोर नै होइन, सफा नै होइन।
टिकटको 20 रुपियाँ।
20 रुपियाँ।
हामी 6 जना छौँ।
कहाँदेखि आउनुभयो सर?
काठमाडौँ। ल 100। अहिले भर्खरै टिकट सिकट काटेर हामी भित्र छिरिरहेको छौँ। क्यामेराको एउटा भिडियो क्यामेराको 100 रुपियाँले पर्ने रहेछ। खाली खुट्टा हिँड्नुपर्छ, त्यही भएर जुत्ता राख्ने ठाउँ यहाँ रहेछ। एज you can C, सधैँ फोटोमा मात्रै हेरिरहेको, seeing it for the first time ever in my life. यस्तो दामी देखाएको छ। तपाईँले हेर्नुहुन्छ? रिसेन्ट तपाईँले कुन भिडियो हेर्नु भएको छ?
मैले सन्दकपुरको।
ए सही, East series.
म हेरेर आउँछु त्यो।
भगवान बुद्ध जन्मेको ठाउँ ईपू 248मा मौर्य सम्राट अशोकले बनाएको अशोका पिलर र यस लगायत बुद्धका जीवनमा महत्त्व राख्ने अनेक कुराहरूको संरक्षण यस ठाउँमा गरिएको पाइन्छ। नेपाल र नेपालीलाई संसारमा चिनाउने यो एक पुण्यभूमि हो। लुम्बिनीको दिनभरको भ्रमणले एउटा बेग्लै ऊर्जा हामीमा थपेको थियो। फोक्सुन्डो तालको भ्रमणमा निस्कँदा भगवान बुद्धको आशीर्वाद लिन पाउनु आफैमा एउटा भाग्यको कुरा थियो हाम्रो लागि। हाम्रा अगाडि अझै फोक्सुन्डोसम्मको लामो यात्रा बाँकी नै थियो। लुम्बिनीबाट नेपालगञ्ज पुग्न हामीले करिब 250 किलोमिटर दूरी पार गर्नुपर्ने थियो।
लगभग हाम्रो 45 मिनट्सको राइड पछि अहिले हामी छौँ गोरुसिंगेमा। अनि यो बाटो यता स्ट्रेट गयो अर्घाखाँची पुगिन्छ अरे। त्यस्तो फर्स्ट टाइम एभर मैले यो ठाउँमा रोकेको। I don't know about things. अनि अगाडिबाट सिधा गयो भने नेपालगञ्ज, हेडिङ टुवर्ड्स नेपालगञ्ज कोहलपुर। भन्दाखेरि चाहिँ गोरुसिंगेको लस्सी चाहिँ एकदम फेमस रहेछ। So everyone is trying the lassi. अघि भर्खर खाजासाज खाएर हामी लमही कटेर अब नेपालगञ्जतिर अघि बढिरहेछौँ। अनि एकदमै गर्मी छ। अब लगभग नेपालगञ्ज is around 70 kilometre जति होला यहाँबाट नेपालगञ्ज चाहिँ। केटाहरू पुरै यहाँ गाडीमा पुरै।
म बाइक चलाउँछु नि त यहाँबाट, हुन्छ?
स्योर, ल ल सही हो।
ल डन।
के छ, कस्तो भइरहेछ?
खबर आउनु थाल्यो त यार।
हो, लाइसेन्स छ तिम्रो?
लाइसेन्स छ।
ल स्योर, ल ल है त, Honda XR.
लगिन्छ होला है ज्याकेट।
बाटो जति घट्दै गयो गर्मी भने उति नै बढिरहेको थियो। कोहलपुरसम्म पुग्दा नै हामी नेपालगञ्जमा कति गर्मी होला भन्ने अनुमान लगाउन सक्थ्यौँ।
We have just made it to Kohalpur. Hi everyone, लगभग 10 मिनट्सको राइड पछि चाहिँ हामी अहिले सिद्धार्थ होटेल नेपालगञ्जमा आइपुग्यौँ। It's raining, we are lucky to reach here होइन, हाम्रो टाइममा आयो हामी, किनभने हामी भिजेनौँ, thankful. There are so many people here. नमस्ते, thank you so much. Thank you so much. हामी माथि अब गइरहेछौँ रुम्स हेर्नलाई। I'm so excited होइन टु बी here. अब मोर एक्साइटेड किनभने हामी we are moving towards Phoksundo. भोलि हाम्रो ट्रेकिङ भोलिदेखि स्टार्ट हुन्छ। Cheers. अब we are heading towards नेपालगञ्जको street food check गर्नको लागि। So see you. कस्तो भइरहेछ दाइ, कस्तो भइरहेछ?
अहिलेसम्म त हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ, राम्रैसँग गइरहेछ।
रमाइलो। भोलिदेखि हाम्रो यात्रा छुट्टिनेवाला छ। दाइ चाहिँ अब will return back to Kathmandu अनि हामी चाहिँ फोक्सुन्डो जान्छौँ।
यस, हजुर।
Thank you so much Laxman दाइ। हाम्रो अमिरको साथीहरू हुनुहुन्छ दिवस र विवेक है। अनि this guys are with us. हामीलाई यो फुडहरू के के खान मिल्छ नेपालगञ्जमा, के फेमस छ भनेर this guys are here with us to help us है। अहिले भर्खरै हामी त्रिभुवन चोकमा छौँ अहिले होइन। अनि हामी चाहिँ अहिले लस्सी र बिरयानी खानको लागि हन्ट गरिरहेको छौँ, फुड हन्ट जस्तो। अनि के भयो भन्दाखेरि म what I felt is होइन, यहाँ आउँदाखेरि डिफ्रेन्ट कन्ट्रीमा आए जस्तो फिल भइरहेको छ। एकदम भाइब्रेन्ट हुन्छ नि, यस्तो हल्ला खल्ला च्याचु आवाज हुन्छ। You have to visit Nepalgunj for sure. We are back here at Siddhartha Hotel Nepalgunj. अनि भनौँ न यो माथि रुफटपमा बसेर चिल गर्नलाई एकदम राम्रो प्लेस रहेछ यो है। एकदम सरर चिसो हावा, दिनभरि यस्तो गर्मी भएको थियो बट एकदम फ्रेस फिल भइरहेछ।
यहाँहरूलाई नेपालगञ्जदेखि डोल्पासम्मको उडानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो नेपालगञ्जदेखि डोल्पासम्मको उडान अवधि रहेको छ अगाडि दुई घन्टा 30 मिनट एउटा पछाडि।
समिट एयरको बिहानैको फ्लाइट समाएर हामीले जुफलसम्म पुग्नु थियो। जुफलबाट हाम्रो फोक्सुन्डोसम्मको पदयात्रा सुरु हुने थियो। बादलको माथि माथि हिमालकै उचाइमा हामीलाई उडाउँदै समिट एयरले हामीलाई जुफल एयरपोर्टमा ल्याएर छाडिदियो। जुफल एयरपोर्ट आफैमा एउटा बेग्लै किसिमको आकर्षण थियो। हिमालको काखमा अवस्थित त्यो एयरपोर्ट देख्दा हाम्रो मन त्यसै त्यसै रमाइरहेको थियो।
Where are we? We are on Dolpo. Thanks to Summit Air, thanks to Summit Air, it was a great flight. हुन्छ नि, we'll fly with you again. अहिले भर्खरै हामीले हाम्रो सामानहरू सबै अब यहाँ लिएर गएर अब गाडी चढ्ने ठाउँमा हामी गइरहेछौँ। We are heading towards Dunai एकछिन। दुनाईमा थुप्साङ हामीले भेट्छौँ अनि थुप्साङलाई भेटेर केही खाएर we will वाक
हामी लकी के एकदम खुल्यो कि आकाश होइन, त्यहाँ साइडको दाइले पनि भन्नुभएको थियो कि we are so lucky भनेर होइन।
है, बबाल दामी हिमालहरू बबाल देखाएको थियो त प्लेनबाट पनि।
मेरो आँखा होइन एकचोटि छुटेको छैन क्या दाइ बाहिरबाट। तपाईँ त सुत्नुभयो भने होइन, how can you sleep के दाइ त्यस्तो ल्यान्डस्केपमा के, how can you के,
म एकछिन आज होइन, म I was so tired हुँदा सुतेको थिएन कति दिनदेखि, couple of days.
त्यो त हो होइन।
So yes, हामीले यो गाडीमा गइरहेको छौँ हामी। एकजनाको चाहिँ 350 लाग्ने रहेछ दुनाई गएको, यहाँको रेट रहेछ। So we are 5 people. अनि अब यहाँ सबै सामान लोड गरिरहेको छौँ हामीले। यस्तो दामी ल्यान्डस्केप देखाएको छ होइन, यो हिमालहरू यस्तो दामी देखाएको छ, हुस्सु होइन, clouds above the clouds, we above the clouds and the feeling is unimaginable. You have to visit Dolpo.
जुफलदेखि दुनाईसम्मको बाटो त्यति सहज थिएन, तर त्यहाँका ड्राइभर दाईहरूको अनुभवका कारणले हामीलाई त्यो अनुभव हुन पाएन। गफ गर्दै झ्याल बाहिरको सुन्दर दृश्य हेर्दै अघि बढ्दा एक घण्टा कहिले बित्यो हामीले थाहै पाएनौँ।
यति भए पुग्छ होला। भर्खरै हामी दुनाई आइपुग्यौँ, लगभग 1 आवरको राइड पछि चाहिँ we are here अहिले फाइनली। अनि बाटोमा ल्यान्डस्केप दामी थियो है।
धो धो धो
थुप्साङ is here. के छ?
एकदम आराम। तपाईँलाई कुर्दा कुर्दा यहाँ
के भ्लगर हो तिमी?
होइन भर्खर सुरु
खतरावाला त्यो सेयर गरेको थियो नि हामीले। ओ हामीले अस्ति भर्खर रिसेन्टली NW shares भनेर एउटा फोटो सेयर गरेको थियौँ नि स्नो लेपर्डको, यस्तो नजिकबाट।
हजुर।
सो is the guy होइन। कस्तो एक्सपिरियन्स कस्तो भयो त्यो खिच्दा?
ठिकै थियो,
डर लाग्थ्यो?
डर लागेन।
नजिकै थियो यहाँदेखि त्यहाँ बस्छ।
उसको जुम लेन्स पनि थिएन क्या, त्यो नर्मल त्यो सिम्पल
मेरो किट लेन्स भयो
किट लेन्स
सटहरू त्यस्तो।
55 mm नजिकबाट
ए।
55 त्यही त हो त यार, त्यही भनेर फिटनेस चाहिँ यार।
त्यति
So we got this two bedding bags होइन फ्रम एक्सप्लोर डोल्पो। अनि थुप्साङले गरेर we got it. अब यो यसमा सामानहरू ऱ्याप गरेर घोडामा राख्दाखेरि अलिक सेफ हुन्छ भन्नुभयो। सो अब हामी ऱ्याप गर्छौँ सबै सामानहरू।
खाना खाइसकेर हामीले हाम्रो भारी सामानहरू घोडामा राख्यौँ र अघि बढ्यौँ फोक्सुन्डोको यात्रामा। पहिलो दिनको हाम्रो यात्रा छेप्कासम्मको थियो। फोक्सुन्डो पुग्ने रहर एकातिर थियो भने अर्कोतिर थियो बाटोमा देखिएको सुन्दर भूगोल, जसलाई छोडेर अघि बढ्न मन मानिरहेको थिएन।
लगभग 30 मिनट्सको वाक जति पछि चाहिँ अहिले हामी सुलीघाट भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँबाट अब झोलुङ्गे पुल तरेर चाहिँ हामी उता अगाडि हाम्रो छेप्कातिर अघि बढ्छौँ आज। यहाँबाट फोक्सुन्डो चाहिँ अब अलिकति फास्ट वाकर्सहरूको लागि चाहिँ 2 दिनमै पुगिन्छ भने अब हामीलाई चाहिँ खिच्दै खिच्दै जानुपर्छ। So it will take us around 3 days.
खोलाको छेउमा बनाइएको काठे पुल, तल कलकल बग्ने खोला, भारी बोकेर ओहोर दोहोर गरिरहेको घोडा, सफा अनि सुकिलो जङ्गलको बाटो अनि फोक्सुन्डोसम्म पुग्ने अठोट, यी नै थिए हाम्रो यात्राका सारथी।
के हो यो दाइ?
Black, this is a black.
हो ए ल, घोडा त गएछ त।
पानी खान मिल्छ हामीले पानी? हस् हस् हस्।
दाँत झर्नु सिउर फुल्नु लागेपछि हाँसेर के फाइदा?
त्यही त त्यही त।
फोक्सुन्डो जाने बाटोको बतासमा एउटा बेग्लै नसा थियो। पिउने पानीमा प्यास मेट्ने बेग्लै तागत थियो। अनि थियो भेटिएका मानिसमा बेग्लै किसिमको आत्मीयता। एउटा अनौठो संसार विचरण गरेको अनुभव हामीलाई भइरहेको थियो।
Where are दाइ फाइनल्ली?
We finally here अहिले हाम्रो होटेलमा। थुप्साङ सबैभन्दा छिटो हिँड्ने रहेछ। अघि आधी घन्टा अगाडि आएर बसिसक्यो यहाँ।
हाम्रो हर्स म्यान त
हाम्रो सेकेन्ड
होइन, थुप्साङ दाइ र म सँगै आयो।
हो तिमी फर्स्ट पऱ्यो, तिमी थर्डको हाम्रो
थर्डको अहिले लोकल यहाँ बारीको टिपेर अर्ग्यानिक खोर्सानी लिएर आइदिनु भएको छ।
5 7 सबै सँगै छ त्यहाँ।
पात पनि सँगै छ क्या, पात पनि सँगै छ। अब यो खाइसक्ने बित्तिकै हामी यहाँबाट हिँड्छौँ। अब आज कहाँ पुगिन्छ, छेप्का जाने प्लान थियो, तर हामी कहाँ पुग्छौँ आज, कहाँ पुग्छौँ अहिले?
स्याङ्ता
स्याङ्ता। ल हाम्रो गाइड हो यो चाहिँ, हाम्रो गाइड हो।
Pro guide
pro guide.
Hello, organic आरु हाम्रो टिम सबैले मागेर खाइरहेछौँ। यस्तो मिठो छ है, यस्तो मिठो छ, अर्ग्यानिक हुन्छ नि।
छेप्का पुग्ने उद्देश्य लिएर अघि बढेका हामीलाई थुप्साङले त्यस दिन स्याङ्तासम्म मात्र पुग्न सक्ने बताए।
होटेल स्वागत होटेल भन्ने 37 मिनट्समा पुगिन्छ होला अब स्याङ्ता होइन? हामी बस्ने कहाँ हो भोलि?
झरना होटल, यो आम्ची होटल, आम्ची हस्पिटल भन्छ त यही हो क्या।
यहाँदेखि भोलि यहाँदेखि यहाँसम्म हिँड्ने? यो त म्यासिभ छ त यार। हामी भर्खरै से फोक्सुन्डो गाउँपालिकाभित्र छिर्यौँ है। अब एकदम थाकेको छ सबैजना, अब अगाडि गएर रेस्ट गर्ने, चिल गर्ने। दिदी नमस्ते। ए जुत्ता लगाएर छिर्न मिल्छ नि? हाम्रो रुम हो यो। बत्ती छ नि, के हो यो, सोलर कि बत्ती हो?
सोलर।
सोलर हो।
अहिले भर्खरै नयाँ बनाएको
भर्खरै हामी स्याङ्दा भन्ने ठाउँमा आइपुग्यौँ अनि this is our hotel. आज हामी यहीँ बस्छौँ। आज हामीले लगभग 16.89 किलोमिटर्स हिँडेछौँ। That is around 26,772 steps है। यति किलोमिटर हिँडेछ आज हामी। गुम्बा छ नि जुन अहिले तपाईँहरूले माथि टिप्छ नि जुन यो हो, त्यसको बाट बनेको विस्की हो क्या यो चाहिँ,
हो, त्यो टिप्छ त्यो
रक्सी
रक्सी भनौँ न, विस्की हो।
हजुर,
तपाईँले देख्नु भएको थियो पहिला यसको बारेमा?
यसको बारेमा रक्सी चाहिँ देखेको छैन।
तपाईँहरूको गाउँठाउँकै हो नि त यो, जस्तो डोल्पाको स्पेसल डोल्पाबाट ल्याएर बनाएको हो कि यो?
यहाँ चाहिँ यो कहाँ उहीँ काठमाडौँमै बनाएर ल्याएको होइन,
यो काठमाडौँमै छ यसको फ्याक्ट्री बनाउने
फ्याक्ट्री यहाँबाट उ गरेर टिपेर लगेर त्यहाँ त्यस्तो बनाएर यस्तो यहाँको मान्छेले टिप्ने मात्रै हो, थाहै छैन यस्तो बनाउने थाहै छैन।
हो, टिपेर लगेर बनाएर। होइन, तपाईँहरू चाख्नु न है, तपाईँको आफ्नै यो ठाउँको डोल्पाको भनौँ न, त्यति पनि
एकदम मिठो,
कस्तो कस्तो।
कस्तो रम रम कस्तो कस्तो।
त्यही त, त्यही त, त्यही त। अब खाना रेडी छ सबै पाक्यो?
रेडी एकदम
हुन्छ दिदी, अब त्यही पस्किदिनु, अब खाइदिउँ है खाना अब। हुन्छ हस्।
हुन्छ।
फुड है एकदम दामी तातो खाना है, चिसो मौसम तातो खाना। यो ठाउँमा पनि आएर यस्तो मिठो खाना खान पाउनु भनेको भाग्यको कुरा हो। यो खाएर हामी सुत्न जान्छौँ अनि त्यसपछि भोलिदेखि फेरि वाक सुरु हुन्छ।
फोक्सुन्डो पदयात्राको हाम्रो पहिलो रातको बसाई स्याङ्तामा भयो। स्याङ्ता एका बिहानै हुस्सेले ढाकिएको थियो। केही बेरमा बिस्तारै खुल्दै पनि गयो। पहाडको काखमा छेउमा बग्दै गरेको खोलाको मधुर ध्वनि सुन्दै उठ्नुको एउटा बेग्लै मजा हामीले त्यहाँ अनुभव गर्न पायौँ।
एकदम के भन्नु होला,
कस्तो भइरहेछ ट्राभल गर्न नेपाली थन्डर टिमसँग?
एकदम पर्फेक्ट। अहिलेसम्म मलाई एकदम जहिले पनि फास्ट फेजमा हिँडेको छु क्या, अनि सराउन्डिङमा त्यति हेर्न चान्स पाउँदैन क्या। तपाईँहरूसँग हिँडेपछि एकदम हुन्छ नि साइडकोहरूलाई इभन स्मलेस्ट थिङ्सहरू मैले यस्तो नोटिस गरिरहन्छु क्या, अनि त्यो चाहिँ एकदम राम्रो लाग्यो।
सही हो, सही हो, सही। यहाँ पुरै खेलिरहेछ केटाहरू, बसिरहेछ, ड्रोन उडाइरहेछ। ओ पानी बोले के हो यो?
चर्बीको लागि त
चर्पीको लागि?
कस्तो
सही हो। एउटा के म मेसेज भन्न चाहन्छु भने यो ठाउँमा चाहिँ न इन्टरनेट छ, न भनौँ न वाइफाई छ, न बत्ती छ है। बत्ती गएको पनि 8-10 दिन भइसकेछ। अनि अब भनौँ न यो ठाउँमा पनि फोन पुरा पुऱ्याएको छ, जुन एनटिसीले सिडिएमएको फोन्सहरू। एज you can C, हिजो मैले राति मेरो क्लोज वान्सलाई मैले फोन गरेँ यहाँबाट। सो यो चाहिँ यो तार चाहिँ माथि एन्टिनामा जोडिएको छ भने अब यसमा चाहिँ यो सिडिएमए फोन हो। यसलाई चाहिँ अब सोलरबाट चार्ज गर्न मिल्छ यो।
अनि यहाँबाट चाहिँ एकचोटि कल गरेको 1 मिनटको 10 रुपियाँ लिनुहुन्छ। So I call my beloved ones and भनौँ न म सेफ छु, म यहाँ पुगेँ भनेर भने। अनि all thanks to this, all thanks to NTC, because NTC is राष्ट्र सञ्चार। I really agree on that. किन भन्दाखेरि नेपालको विभिन्न कुनाहरूमा पनि this is there.
Hello, good morning everyone होइन। अहिले हामी स्याङताममा छौँ है। अहिले हामी फ्रेस भएर बस्यो होइन। ठ्याक्कै हाम्रो यो हामीले त राति आएको थियो, हामीले केही नोटिस गरेन, घर मात्रै देखेको थियो है। तर आज बिहान उठेर हेर्दा चाहिँ यहाँ पछाडि ग्रिन एप्पल रहेछ क्या।
ल यस्तो टिप्ने हो होइन, स्याउ होइन, रुखबाट यसरी खाने हो। ओए गुलो यार, दामी छ।
कसम हेर्दाखेरि नपाकेको जस्तो खानु यस्तो मजा आम्मा।
आज हामी चाहिँ पुग्छौँ झरना होटेलमा, जुन चाहिँ फोक्सुन्डोभन्दा लगभग 2 घन्टा जति वरै छ।
स्याङताबाट निस्किएर हामीलाई त्यो दिन झरना होटलसम्म पुग्नु थियो। केही बेरको पदयात्रापछि हामी छेप्का भन्ने ठाउँ आइपुग्यौँ।
हामी अहिले छेप्कामा आइरहेको छौँ।
हजुर।
हिजो
अहिले चाहिँ के गर्दै?
साङ्दा भन्ने ठाउँमा बस्यौँ। अहिले घोडाको भारी खोजिरहेको छु, अब खाना खाने भयो रेस्टको लागि।
याकको क्या यो के भन्छ यो
हो र याकको रौँ
यसले डोरी बनाउँछ क्या, यसो गर्छ होइन, यी सानो मसिनो बनाउँछ है, कसो घुमाउँछ। मैले त्यो त म पनि बिर्सेछ। यसो गर्छ, यो चाहिँ यसो गर्छ क्या, यसो यहाँ राख्छ होइन, यस्तो गर्छ, यसो पुरै क्या।
त्यहाँ केही बेर थुप्साङले बजाएको तोङ्नाको धुन सुन्दै खाना खायौँ र फेरि झरना होटलसम्मको यात्राका लागि अघि बढ्यौँ।
गुड लक एकदम है ल, bye.
Eight wonder, big fan.
big fan, big fan,
Phoksundo यात्राका लागि आउने मानिसहरूका लागि खोला भने कहिले साथ नछोड्ने साथी जस्तै हुने रहेछ। जहाँ जहाँ हामी हिँड्थ्यौँ खोला हामीसँगै बगिरहेको हुन्थ्यो। त्यहाँका रैथानेसँग हामीले सोद्धा थाहा पायौँ, हामीले पछ्याइरहेको खोला फोक्सुन्डो ताल हुँदै बगेर आएको रहेछ। ताल पुगिसकेको नभए पनि खोलाको त्यो कञ्चन पानी छुँदा हामीलाई फोक्सुन्डो छोएको आभास भइरहेको थियो। सुन्दर सफा निलो आकाश, तल उस्तै निलो खोला, बीचमा सुन्दर झुलुङ्गे पुल र पुलमा केही थान पैदल यात्री। हामीलाई आफू यति भाग्यमानी लागिरहेको थियो, हामी चाहेर पनि त्यो शब्दमा बयान गर्न सक्दैनौँ।
You have to visit Dolpa. This is awesome! Woo!
नजिकै बग्दै गरेको आफूमा सम्मोहित गराउने खोला छेउमा बसेर फोरेको ती ओखरको स्वाद आज पनि हाम्रो जिब्रोले बिर्सिएको छैन। उसलाई थाहा हुन्छ, उसले छोट्याएको दूरीले नजिक बोलाउँछ गन्तव्यलाई। उसलाई थाहा हुन्छ, उसले टेकेका सबै पाइलाले सलाम टक्र्याउँछ सुन्दरतालाई। उसलाई थाहा हुन्छ, उसले बाँचेको समयले सम्झना सम्झाउँछ भविष्यलाई। पदयात्रीलाई त्यसैले थाहा नहुँदा नहुँदै पनि धेरै कुरा थाहा हुन्छ।
So we met him. तिम्रो नाम के हो?
मेरो नाम कर्मा।
कर्मा, कर्मा उसको नाम हो। उसले हामी सबै भिडियो हेर्दो रहेछ। हामीले ठ्याक्क बाटोमा भेट्यौँ उसलाई।
तपाईँहरूले गर्दा त म पनि डुल्छु, म भयङ्कर डुल्छु नि। तर हजुरको ग्रुप चाहिँ हो छैन, क्यामेरा ब्याग झोलाभित्र छ, त्यही हिँड डुल्ने हो, नेपाल डुल्नु छ। तपाईँहरू अब फोक्सुन्डो सोचिरहेको थियो कि आउनुहुन्छ आउनुहुन्छ सोचिरहेको फोक्सुन्डो, भाइ पनि भेट्यो, तपाईँ आउनुभयो। सबभन्दा दामी चाहिँ विन्टर इन मनाङ, जति हेरे पनि हेरौँ हेरौँ।
विन्टर इन मनाङ। ल, यो विन्टर इन मनाङको मैले लिङ्क चाहिँ यहाँ राखिदिन्छु है यतापट्टि। खच्चड होइन यो? खच्चड हो, सबै खच्चड हो। कहाँबाट आउनुभएको? तालबाटै, फोक्सुन्डोबाटै। ल, Bye bye.
भोलि भेटौँ ल।
ल, the landscape is so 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 good है, यस्तो दामी छ।
नाक ठोकिने उकालो छ त के हो?
मलाई चाहिँ देऊ न यार, अघिदेखि 20 मिनट भयो हात थापेको।
हेर्न
काँचो मकै हो, गुलियो छ, एकदम मिठो छ, दुधिलो होइन।
दुधिलो मकै।
हाम्रो आजको खाजा आलु। जाडो जाडो बढ्यो, बेलुका भयो, सोनाम गेस लगाइयो, सबैजना केटाहरूले सोनाम गेस लगाएको छ।
यो किन थाहा छ?
किन
गाडी ठोक्छ भनेर क्या यो खच्चरले, त्यसैले यस्तो काटेको थियो।
है?
यत्रो साँगुरो चाहिँ होइन, न त भारी ठोकेर टक्क जान्छ
ए हो,
त्यसैले यस्तो काटेको थियो।
एउटा इन्फर्मेसन पास गर्न मन लाग्यो मलाई। यहाँबाट चाहिँ एनटिसीको टावर आउनु थाल्ने रहेछ। अब माथि झर्ना होटेल र अब जस्तै फोन गरिराख्नु पर्ने मान्छेहरूको लागि चाहिँ यहाँबाट चाहिँ you can get the NTC network.
चुनुवार स्थित झर्ना होटेल पुग्दा रात परिसकेको थियो। त्यहाँ एक रात बास बसेर हामीले भोलिपल्ट फोक्सुन्डो पुग्ने निधो गरेका थियौँ।
नमस्ते नमस्ते। I want to pass information होइन, हाम्रो यो दुनाइबाट माथि आइसकेपछि चाहिँ हामीले कहीँ पनि बत्ती पाएनौँ। बत्ती पाएको ठाउँ भनेको यो मात्रै हो, झर्ना होटेल है। रुम दामी छ दाइ, सही छ, कोजी कोजी रुम, दामी रुम हुन्छ नि।
एउटै हो,
2 दिन भएको थियो ब्याक नगरेको, किनभने बत्ती थिएन। अनि यो होटेलमा चाहिँ यो सुविधा छ कि यति धेरै चार्ज गर्नु मिल्छ हाम्रो। आज हामी झर्ना होटेलमा छौँ। अनि त्यसपछि यहाँ तल यी फोक्सुन्डो रिभर बगिरहेछ। राति आयो, राति खानासाना खायो, चार्ज गर्ने स्टेसन पाउँदाखेरि we were really happy. सबै फोनहरू चार्ज गर्यो। अहिले चाहिँ हल्का हल्का धुम्म भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ।
एकदम ठिक छ, भर्खर उड्यो होइन, यस्तो चिसो छ पानी, यस्तो छाम्दाखेरि के हुँदैन, एकछिन यसो बस्यो भने यस्तो चिसो छ कि पानी पर्नु पर्न थाल्यो। आज के हुन्छ होइन, हामी गाह्रै हुन्छ जस्तो लाग्छ।
एउटा के युनिकनेस चाहिँ के छ भन्दाखेरि यहाँ यति धेरै सोलर प्यानल्सहरू छ। यसलाई चाहिँ हामीले कन्भर्ट गरेर हाम्रो डिसी करेन्ट बनाउनु भएको छ र सबै यो हेलिकप्टरबाट लिएर आएको, चार्टर गरेर यहाँसम्म भन्ने कुरा भएको छ।
कोदो चाहिँ पाउँदैन दिदी यता?
कोदो चाहिँ हुँदैन सर, कोदो चाहिँ तलबाट ल्याउनु पर्छ, तुम्बा मात्रै बनाउँछ।
नेपाली बढी आउँछ कि विदेशी बढी आउँछ दिदी?
होइन, उस्तै उस्तै विदेशी पनि धेरै आउँछ, अनि नेपाली पनि आउँछ। नेपाली यो साल चाहिँ नेपाली बढी आएको छ।
झर्ना होटेलमा बिहानै कालो चिया, फापरको रोटी र अन्डा खाएर हामी फोक्सुन्डोतर्फ जाने तर्खर गर्न थाल्यौँ। झर्ना होटेलबाट करिब 3 घण्टा हिँडेर हामी त्यस दिन फोक्सुन्डो पुग्नेवाला थियौँ।
Whenever you visit this place, यहाँ बस्दा हुन्छ, किनभने यहाँ it has got भनौँ न यो चार्ज गर्न मिल्छ स्टेसन, चार्ज स्टेसन छ यसमा।
अब यहाँबाट चाहिँ बिस्तारै जाँदाखेरि 3 घन्टा, अनि अलिकति अलि चाँडो गयो भने 2.5 घन्टा।
ल
यहाँदेखि चाहिँ यो झर्ना होटलदेखि अब 3 घन्टा र 2.5 घन्टाको बाटो हो।
सही हो दाइ, हस् हस्,
हजुर हजुर। अनि हामी चाहिँ जाँदाखेरि चाहिँ हामीले फोटो खिच्नु पर्छ, हामी चाहिँ लगातार यहाँ हिँडिरहेको छौँ, हामीले फोटो खिच्नु पर्दैन, हामीलाई चाहिँ 2 घन्टा हो।
2 घन्टा लाग्छ।
अब हजुर हजुर त्यस्तै हो।
ल ल हुन्छ दाइ, ल bye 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 bye.
हवस्, bye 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 bye, नमस्ते।
आज बेलुका फोक्सुन्डो पुगिन्छ भन्ने कुराले नै हाम्रो मनमा ठूलो उत्साह थपेको थियो। केही छिनको अलमलपछि हाम्रा सहयात्री घोडाहरूलाई भारी बोकाएर हामी लाग्यौँ फोक्सुन्डो जाने उकालोतर्फ।
हामी लगभग 1-1.5 घन्टा हिँडेपछि यो ठाउँमा आइपुग्यो। दाइ र म आइसक्यो, अरू केटाहरू आएको छैन, तलै छ। यहाँदेखिको ल्यान्डस्केप बबाल।
Eat, sleep, travel, repeat.
हामी हिँडिरहेछौँ, ल्यान्डस्केपहरू दामी देखिरहेको छ एकदमै होइन। हो यो परको निलो, you can see behind त्यो निलोमा बस्दै त्यहाँबाट यहाँ आइपुग्नु 10-15 मिनट लाग्यो। यस्तो बवाल देखाएको छ भ्यू है, हुन्छ नि अनइमेजिनेबल, यस्तो बवाल।
So this place is so special होइन, ल्यान्डस्केप चाहिँ एकदम खतरा छ।
ओए रोक न एकछिन।
अनि के भन्नु त लास्टै थाक्नु भएको छ।
आउनु यार।
नाकै ठोकिने उकालो बाटो चढ्नु पर्दा हामी एकदमै थकित अनुभव गरिरहेका थियौँ। तर जति जति अघि बढ्थ्यौँ एउटा नयाँ किसिमको भूगोल हाम्रो अगाडि देखा परिरहेको थियो र त्यो नयाँ भूगोलमा रमाउँदा रमाउँदै हामी थाकेको कुरा नै बिर्सिसकेका थियौँ। पदयात्रा शरीर थाके पनि मन नथाक्ने एउटा अनौठो यात्रा रहेछ।
अब यहाँबाट we will finally reach Phoksundo Lake.
So excited यस्तो निलो देख्दा।
यस्तो सो एक्साइटेड हेर न आमामा।
बाटोमा फलफुल टिप्दै खोलाको चिसो पानी पिउँदै केही बेर आराम गरेर हामी फेरि फोक्सुन्डोतर्फ लाग्यौँ।
यहाँदेखि चाहिँ अप्पर डोल्पो सुरु हुन्छ भनेर अगाडि बोर्डमा लेखाएको छ। सो यस अब will explore यहाँको रिमो भिलेज एकछिन, will go to Phoksundo Lake बेलुकातिर। Let's see कस्तो हुन्छ। Bye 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 bye.
Bye bye.
तिम्रो नाम के हो?
Regin.
Raisin. उसको नाम के हो?
Laksang.
Laksang हो। उसको नाम लाक्साङ, उसको नाम थुप्साङ। खै उसको नाम Thupsang. So this is the view है। माथि दाइ हुनुहुन्छ। दाइ hello. Finally here this is Ringmo village, Himalaya होटलमा छौँ हामी। We got recommended by Jitendraji होइन, यहाँ आएर यहाँ बस्नुहोस् भनेर। It's really nice hotel रे, यहाँ चार्ज गर्नु मिल्छ, वाइफाई पनि छ भन्ने कुरा गर्नु भएको छ। I am seeing the Phoksundo Lake with the own eyes. पर ताल देखिरहेछ। You can see behind Phoksundo Lake for the first time. I'm so excited.
We made it to Phoksundo, yo!
Yeah, we made it to Phoksundo. अनि दाइ this our room है फोक्सुन्डोमा, रिङमो हाम्रो हिमालय होटलमा हाम्रो रुम हो यो चाहिँ। आज यहीँ सुत्छौँ। We will be staying but 2 days I guess होइन, आज र भोलि। सो यहाँ अब ठाउँमा आइयो, एकदम खुसी लागेको छ मलाई।
रिग्मो पुगेर हामीले खाना खायौँ र शरीरलाई हिँड्ने ऊर्जा थपिएपछि फोक्सुन्डो ताल हेर्नका लागि अघि बढ्यौँ।
नमस्ते।
नमस्ते।
Bye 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 गरिदियो, हात हल्लाएर, हात हल्लाएर बाई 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 बाई, सलाम सलाम।
फोक्सुन्डो हाम्रो पुरै टिमका लागि एउटा सपना थियो। रिग्मो पुग्दा त्यो सपना साकार भएको सानो अनुभव हामीलाई भयो। बेला बेला यस्तो ठाउँहरू आइपुग्दा यस्तो लाग्छ कि हामीले एउटा सुन्दर जीवन पाएका छौँ। पहिलो कुरा हाम्रो देशले हामीलाई यति धेरै प्राकृतिक सुन्दरता दिएको छ जसको बयान गरी साध्य छैन। बेला बेला हामी सोध्छौँ, मैले योभन्दा बढी मागे भने सायद भगवान रिसाउनेछन्। भगवानले पनि योभन्दा बढी के दिन मिल्छ होला र?
After 7 days we have finally made it to Phoksundo. हुन्छ नि, I'm speechless, I'm lost here के, यस्तो दामी। Come we are walking अहिले अलि सनसेट हुन्जेलसम्म हामी बस्छौँ। एकदमै राम्रो छ, अनटच प्लेस भनौँ न, अब हाम्रो डोल्पाको अनटच प्लेसमा यो पनि पर्छ।
यो पोइन्ट चाहिँ एक्जिट पोइन्ट हो जस्तो लाग्यो मलाई फोक्सुन्डो लेकको। यहाँबाट ठुलो खोला जस्तो बगेको छ, यही खोला गएर अगाडि झर्ना हुने जस्तो लाग्यो। तलपट्टि हामी ट्रेकिङ गर्दा आउँदाखेरि फोक्सुन्डो रिभर साइडमा थियो, I think यही हो जस्तो लाग्यो मलाई।
बतासको सानो हावाले चलमलाइरहेको तालको पानी, तालैमाथि मस्त छोइडुम खेलिरहेका बादलका टुक्राहरू अनि त्यही लुकामारी हेरेर रमाइरहेका हामी। फोक्सुन्डो तालमा मानौ त्यो दिन कुनै उत्सव थियो, खुसियालीको एउटा बेनामी उत्सव।
वाइफाईको सुविधा छ, सबजना केटाहरू बिजी छ वाइफाईमा पुरै सबजना। 3 दिनपछि हामीले वाइफाई चलाउनु पायो होइन। फोक्सुन्डोको तालको छेउमा आएर वाइफाई, that is भनौँ न अनइमेजिनेबल।
हाम्रो यहाँ वाइफाई मात्रै होइन, फोन पे पनि छ, हट सावर पनि छ, तातो पानी चिसो पानी पुरै गेस्टको लागि चाहिँ रुमहरू पनि धेरै राम्रो छ। तपाईँ अलि धेरै त्यति महँगो पनि छैन, सस्तो छ कि 1000देखि 1500सम्म छ रुमको, एकदम सस्तो।
Good morning from Ringmo. अब हामी एकछिनपछि यहाँबाट ब्रस गरिसकेर will head towards lake. अब हामी चिया बिस्कुट त्यहीँ खान्छौँ भनेर प्लान गरिरहेको छौँ। यस्तो दामी छ है, चिसो चिसो मौसम छ। I am feeling really nice हुन्छ नि, यो फोक्सुन्डो आएर यो ठाउँमा एक्सप्लोर गरेर we are feeling really nice.
पहाडको माथिल्लो डोल्पोतिर कतै एउटा यस्तो लोक थियो जहाँ हिमाललाई गिज्याउँदै बादल वरपर गरिरहन्थे, जहाँ घोडा याक जस्ता मानिसका साथी चिसो बतासमा रमाइरहन्थे, जहाँ बालापन अझै कुनै कुराले विचलित थिएन, बस बालापन थियो, जहाँ टाउको माथि थियो एउटा निलो आकाशको छानो, जहाँ जमिनमै आकाश जस्तो निलो एउटा ताल थियो, जहाँ थियो संस्कृति बेग्लै किसिमको, अनि थियो एउटा यस्तो सुन्दरता जो संसारमा न अरू कतै थियो। त्यो थियो हाम्रो फोक्सुन्डो।
आज चाहिँ प्रेमको बर्थडे हो होइन, हाम्रो team member Prem is here. Happy birthday Prem. Thank you Dai, thank you. Happy birthday Prem, happy birthday, happy birthday, happy birthday, happy birthday. Phoksundo dream हो क्या, ड्रिम कम ट्रु भइरहेछ, त्यस दामी भयो। अब हामी चिया खान्छौँ, त्यही हो।
अचल भई बिछाइएको कलैचा झैँ फोक्सुन्डो हाम्रा अगाडि यसरी सुतेको थियो कि बेला बेला हामीलाई फोक्सुन्डोमाथि हिँडेर पारी कतै जान मन हुन्थ्यो। हामीले त्यो दिन थाहा पायौँ फोक्सुन्डोसँग मानिसलाई दृष्टिभ्रम पार्न सक्ने अनेक सिप रहेछन्।
यहाँ हाम्रो फोक्सुन्डो लेकको अगाडि यहाँ छ ठ्याक्कै फोहोर छ है। हामीले पनि चिया बिस्कुट खायौँ है, तर अब यसरी आफूले गरेको फोहोर चाहिँ यसरी यहाँ हेर्नु, अब आफूसँग यसरी बोकेर जानु होला, जसले गर्दाखेरि चाहिँ अब यहाँ हाम्रो यो फोहोर हुँदैन, किनभने यस्तो राम्रो भ्यू छ, यो फोहोर कस्तो मजा आएन नि त। प्लिज नगरिदिनु होला यस्तो चाहिँ, प्लिज।
फोक्सुन्डोको किनारमा चिया बिस्कुट खाएर केही बेर बिताएपछि हामी थासुङ चोलिङ गुम्बातर्फ अघि बढ्यौँ। गुम्बा पुगेर त्यहाँको धार्मिक आस्थालाई एकपटक आफ्नो शिर झुकाएर नमन गर्यौँ।
हेलो एभ्रिवान, भर्खर हामी खानासाना खाएर we are moving towards view point होइन, फोक्सुन्डो भ्यू पोइन्ट। वेदर त्यति राम्रो छैन आज, पुरै क्लाउडी भएको छ अनि ठ्याक्क पानी परेर, ठुलो पानी परिरहेको छ बाहिर, त्यो भएर फेरि हामी होटलमै फर्क्यौँ। पानी रहिसक्ने बित्तिकै हामी हिँड्छौँ होला माथि।
केटा पानी रोक्यो, जाऊ। बस्ने कि फेरि यहाँ?
हामीले बसेको होटलबाट करिब 3 घण्टाको पैदल यात्रामा भ्यू पोइन्ट पुग्न सकिने रहेछ।
तालको माथि माथि ताललाई घेरेको बाटो हुँदै भ्यू पोइन्ट जाँदा हामीले फोक्सुन्डोलाई चारैतिरबाट अँगालिरहेको अनुभव भइरहेको थियो।
निलो पानी दामी हुन्छ नि, you have to be here क्या, म के भन्नै सक्दिनँ क्या, हुन्छ नि यहाँ हुनैपर्छ यो देख्नको लागि, त्यति हो।
भ्यू पोइन्ट पुग्न लाग्दा नलाग्दै हामीले फोक्सुन्डोलाई हामीभन्दा केही मिटर तल देख्न थालिसकेका थियौँ। शरीर नाचेको हामीले धेरै पटक देखिसकेका थियौँ, तर मन नाचेको भने हामीले पहिलोपल्ट फोक्सुन्डो तालमा आएर अनुभव गर्न पायौँ।
सबैजना टिम मेम्बर्सले हाम्रो सोनाम गियर्सको यो लगाइरहेको छौँ अहिले होइन। घाम लाग्छ, कहिले पानी पर्छ हुन्छ नि, I don't know के भइरहेछ। अब अझै we need to walk for like 1.5 hours जस्तो लाग्यो माथिपट्टि भ्यू पोइन्ट पुग्नलाई, तर आज जसै पनि पुग्छौँ हामी। पानी पानी रह्यो।
फोक्सुन्डो भ्यू पोइन्ट पुग्दा हाम्रो मन खुसीले नाचिरहेको थियो। मौसमको खराबीका कारण हामी पहिलो भ्यू पोइन्टसम्म मात्र पुग्न सफल भयौँ।
After 2 hours hike, finally here. माथि बबाल पानी परिरहेछ है, पुरै ढुम्म छ आकाश। त्यही पनि we made it. पानी पर्दा पर्दै it is still raining. यहाँसम्म आउनु वाज वर्थ it.
हरेक यात्राले मानिसको जीवनमा एउटा बेग्लै महत्त्व राखेको हुन्छ। यो सिजनमा हामीले मनाङ, मुस्ताङ, बर्दिया, सन्दकपुर लगायत अन्य ठाउँहरूको यात्रा गर्यौं। ती सबै यात्रा उत्तिकै महत्त्वपूर्ण रहे हाम्रा लागि। तर फोक्सुन्डो भ्यू पोइन्टमा उभिएर एकपटक तल फोक्सुन्डो तालमा हेर्दा मनमा बेग्लै खालको एउटा भावनाले जन्म लियो। तर त्यही सानो भावनाले हामीलाई हामी पूर्ण भएको आवाज दिलाइरहेको थियो। थाहा छैन फोक्सुन्डोमा त्यस्तो के छ, तर लाग्न थालेको छ फोक्सुन्डोको पानीले आँखा धोएपछि सपना राम्रो देखिन थाल्छ।
यो फोक्सुन्डो आउनुमा मेन हात चाहिँ सोनामको पनि छ। किचकिच गर्दा गर्दा फोक्सुन्डो जानुपर्छ दाइ, फोक्सुन्डो जानुपर्छ दाइ भन्दा भन्दा फाइनली we made Phoksundo. कस्तो भइरहेको छ ल सोनु?
मजा आयो। अघिको सब त्यो उकालोको थकान सब मेट्यो है।
सब मेट्यो है। Yeah, we as a team have done it है।
Thankful to Nepal as Wonder. Yo, we made it to Phoksundo!
फोक्सुन्डोको छेउ केही बेर टोलाएपछि मनले शान्ति चिन्न थाल्छ। फोक्सुन्डोको बाटो हिँडेपछि जीवनले नयाँ बाटो देख्न थाल्छ। यी सबै कुरा हामी फोक्सुन्डो देखेर खुसीले बौलाएको पदयात्रीको भावना हो।
यसको बर्थडे हो आज है, फोक्सुन्डोमा बर्थडे। How you feeling?
म त स्पिचलेस। मैले दाइलाई भनिरहेको थिएँ कि मेरो बर्थडेमा बर्थडे पार्नुपर्छ ट्रिपमा भनेर होइन।
यहाँ केक त बन्दैन अफकोर्स, बट हामीले प्यान केक बनाइरहेको छौँ। Happy birthday to you, happy birthday to you, happy birthday dear Prem bhai, happy birthday. Thank you. Happy birthday to Prem. ल
यार्चा गुम्बा हाम्रो ठाउँमा भएर रक्सी तलबाट आउँछ ल।
हाम्रो यो हिमालयन होटलको निमा दाइलाई पनि हामीले यार्चा गुम्बा चखाइरहेको छौँ। दाइ, this for you.
ल खाइदिनु दाइ, हाम्रो यताकै प्रोडक्ट हो। स्वाटै हान्दिनँ दाइ, कस्तो दाइ?
क्या दामी रहेछ।
सही हो दाइ।
ཡིན ནའང ངའི ད ནི ད འདི ཕོག སོང ན འདི ད ནི ངོ ནང མ ར འདུ རུ དུ ང མི བོད པའི མི ཡིན ཏེ། ཡིན ནའང མི ད ནི མདང ནས མེད ཀྱི ཅི ནས སུ ཞུ དུས ནས རེད འདུག
यगिन ल फुक सुन्दर यगिन
དང པོ ནས ཕུག སུམ མདོ རེད། ཕུག སུམ ཕུག ན འདུག ཕོག ཙམ ན ཕུག ན འདུག ཕུག ན ནས ཅི यताबाट तल फुसुमने लेप्टो फुक्सुम्दो फुक्सुम भनेको फुगो यो मारा अहिले फोक्सुम्दो भन्छ नि, खास गरी चाहिँ फुक सुम्दो हो रे क्या। फुक सुम्दो, फुक भनेको चाहिँ ओडार हुन्छ नि, फुगु भन्छ क्या टिबेटियन बोर्ड होइन। सुम भनेको चाहिँ तिनवटा, अनि दो भनेको चाहिँ जङ्सन क्या, जङ्सन हुन्छ नि, बाटोको जङ्सन, पानीको जङ्सन हुन्छ नि। अनि सुम्दो भनेको चाहिँ तिनवटा पानी, अहिले अघि हामीले याद गऱ्यो नि, तिनवटा रिभरको जङ्सन भएर दो भन्छ, सुमदो होइन। अनि फुक चाहिँ किन भन्छ, त्यहाँमा एउटा अडार छ अरे, हामीले उहाँले भनेको छ अरे, अझै छ अरे क्या त्यो अडार र अनि फुक सुम्दो भनेको फुक अनि सुमदो भनेको त्यो तिनवटा पानी त्यो रिभरको जङ्सनले भन्छ अरे क्या।
सो एक्चुअलमा फोक्सुन्दो is फोक्सुम्दो।
हो, फुक सुम्दो, फुक सुम्दो।
अनि हाम्रो भाउजू यहाँ हुनुहुन्छ। भाउजू हामीलाई मिठो मिठो खाना खुवाउनु भयो। Whenever you are here यो होटेलमा हाम्रो यहाँ सुत्न र बस्न खानाको एकदम राम्रो व्यवस्था छ। हाम्रो बर्थडे हिजो सेलिब्रेट गऱ्यौँ, भाउजूले हामीलाई केक पनि बनाइदिनु भयो हिजो। हिजो बेलुका प्यानकेक खायौँ हामीले। अनि हाम्रो निमा दाइ यहाँ हुनुहुन्छ, यत्रो दिन बस्यो दाइ, thank you very much.
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर,
welcome. यो हाम्रो Good bye.
welcome and good bye. फोक्सुन्डोको
good bye.
फोक्सुन्डोको good by चिनो।
चिनो।
ल ल अँगालोमा ल, यो चाहिँ हामी दुईजना केटाहरूले सबै ताली बढाइरहेको छ यहाँ। ल यता पछाडि ल सही हो। So we want to end our video here. See you again.
हामी भन्दैनौँ कि सबैले फोक्सुन्डो देख्दा हामी जस्तै अनुभव गर्छन् भनेर। तपाईहरूलाई फोक्सुन्डोले अरू नै कुरा पनि दिन सक्छ र फोक्सुन्डोले तपाईहरूलाई के दिन्छ भनेर थाहा पाउने एउटा उपाय छ, मात्र एउटा उपाय। र त्यो उपाय के हो भनेर हामीले तपाईहरूलाई भनिरहनै पर्दैन। कसैले अफिसमा बिदा माग्ने सोच बनाइसक्नुभयो होला, कसैले यसपालि त बाबालाई भनेरै छोड्छु भनेर सोचिसक्नु पनि भयो होला, कसैले आफ्नो खुत्रुके फुटाउने निर्णय गरिसक्नुभयो होला, कसैले त अझै मोबाइलबाटै ब्याङ्क ब्यालेन्स पनि हेरिसक्नुभयो होला, कसैले फोक्सुन्डो ट्रेक भनेर मेसेन्जरमा ग्रुप बनाइसक्नुभयो होला। गर्नुहोस्, मनमा जे आउँछ गर्नुहोस्, फोक्सुन्डो पर्खिरहेकै छ।